भुटानी शरणार्थी शिविरमा बाँकी रहेकाहरूको वैधानिक हैसियत के हुने र उनीहरूलाई अब कसले हेर्ने भन्ने यकिन नहुँदा शिविरभित्र र बाहिर समस्या बढ्दै गएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा अदालतमा विचाराधीन छ। एक वर्ष अघि चलाइएको मुद्दामा तत्कालीन गृहमन्त्री र सचिवसहित भुटानीहरूकै सर्वोच्च नेता मानिएका टेकनाथ रिजाल समेत जेल गए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने भन्दै 700 भन्दा बढीसँग पैसा असुल गरेको घटनामा शरणार्थीकै नेता समेत मुछिएपछि झापामा रहेका वास्तविक शरणार्थीहरू समेत सङ्कटमा परेका छन्। युएनएचसीआरले सन् 2016मै तेस्रो देश लैजाने कार्यक्रम बन्द गरिसकेको अवस्थामा पुनः लगत सङ्कलन गरेर तेस्रो देश पठाउने भन्दै पैसा असुल भएको थियो। यदि उक्त घटना बाहिर नआएको भए नेपालको आग्रहमा कतिपय भुटानी आफ्नै देश र केही तेस्रो देश पठाउन पहल गर्ने बाटो खुल्लै थियो। तर नक्कली भुटानी शरणार्थी र त्यसमा पनि उनीहरूकै सर्वोच्च नेता मानिएका टेकनाथ रिजाल आफै संलग्न भएको आरोप लागेपछि दाताहरूले समेत सहायता दिन बन्द गरेका छन्, जसले गर्दा अहिले झापाका क्याम्पहरूमा सुरक्षा चुनौती थपिएको सुरक्षा निकायको विश्लेषण छ। केही व्यक्ति गैरकानुनी गतिविधिमा संलग्न रहेको आरोपमा पक्राउ समेत परेका छन्। युएनएचसीआरले सन् 2018मा पछिल्लो पटक तथ्याङ्क सङ्कलन गर्दा 6577 जना भुटानी शरणार्थी नेपालमा रहेको तथ्याङ्क दिएको थियो। त्यसपछि नयाँ जन्म भएकाहरू कति थपिए यकिन छैन। त्यति ठूलो जनशक्तिलाई नेपाल सरकारले दैनिक राहत पनि उपलब्ध गराउन नसक्ने, युएनएचसीआरले परिचयपत्र पनि बन्द गरिसकेको अवस्थामा दैनिकी चलाउनै सकस भएपछि निम्तने सुरक्षा जोखिम निकै जटिल हुन सक्ने विश्लेषण सुरक्षा निकायको छ। तर त्यसलाई गृह मन्त्रालयले गम्भीरताका साथ लिएको छैन। सन् 2006बाट दातृ निकायहरूसँगको समन्वयमा 5वटा क्याम्पमा राखिएका भुटानीहरूको आधिकारिक गणना सन् 2006 र 7मा मात्रै गरिएको थियो। जतिबेला 1,13,428 जना भुटानी शरणार्थी गणना भएको युएनएचसीआरको तथ्याङ्क थियो। सन् 2008, 2012, 2015, 2016 र 2018मा छुटेकाहरूको समेत विवरण सङ्कलन गर्दा 1,16,357 देखिए। तर युएनएचसीआरले सन् 2006बाटै सुरु गरेको नेपालबाट तेस्रो देश पुनर्स्थापनामा 1,13,307 जना अमेरिकासहित विभिन्न 8 मुलुक गएको तथ्याङ्क छ। तेस्रो देश लैजाने कार्यक्रम बन्द भएको 7 वर्ष भइसकेपछि अहिले भुटानी शरणार्थीको मुद्दाको समग्र व्यवस्थापनमाथि नै प्रश्न उठेको हो। एकातिर पुराना भुटानी शरणार्थीको नै व्यवस्थापन हुन सकेको छैन भने अन्य देशबाट आएकाहरूबाट थपिने जटिलतामाथि गृह मन्त्रालयले कुनै रणनीति बनाउन सकेको छैन। रोहिङ्ग्याहरूको सङ्ख्या नै 416 पुगिसकेको छ। रोहिङ्ग्यालाई पनि दातृ निकायले दिएको सहायता कटौती भइसकेको छ भने निगरानी हुन नसक्दा आपराधिक गतिविधिमा संलग्न हुन सक्ने जोखिम बढ्दै गएको छ। नेपालमा अहिले पनि भुटानी शरणार्थी बाहेक 8 देशका नागरिक शरण लिएर बसेका छन्। सबैभन्दा धेरै तेस्रो देशको नागरिक प्रवेश गर्ने बिन्दु पूर्वकी नाका हो, जसमा भारतले बङ्गलादेशमा भएको राजनीतिक घटनापछि निगरानी बढाइसकेको छ। नेपालका सशस्त्र प्रहरी बलले पनि आफ्नो उपस्थिति बलियो बनाइरहेको छ। तर तेस्रो देशका नागरिकको आश्रयस्थलभन्दा भुटानी शरणार्थीको जस्तै कठिन परिस्थिति सिर्जना हुन सक्ने र त्यसले आन्तरिक सुरक्षाका लागि सबैभन्दा गम्भीर दुर्घटना निम्त्याउन सक्ने प्रबल सम्भावना देखिरहेको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।